नमस्ते। फागुन 21मा चुनाव घोषणा गरिएको छ। चुनाव घोषणा गर्ने बित्तिकै अहिले दलहरूले मोर्चाबन्दी सुरु भइसक्यो। कंग्रेस, एमाले र माओवादी जुन विभिन्न समूहसँग, कम्युनिस्ट पार्टीहरूसँग मिसिएर बसेको छ, यो तिनटाको गठबन्धन हुने हल्ला चलिरहेछ। त्यो माओवादी नआए पनि कंग्रेस र एमाले त मिलेर चुनावमा जाने प्रबल सम्भावना छ। रासोपाको अहिले रेशम चौधरी, राजेन्द्र महतो लगायतसँग कुरा भइरहेको छ भन्ने मैले समाचारहरू आइरहेको छ। चुनाव भनेको के हो? चुनाव भनेको के हो भन्दा कुन दल कति पानीमा छ भनेर जाँच्ने एउटा टेस्ट हो सिधा भाषामा। त्यो दलको एजेन्डा मानिसलाई मन परेको छ कि छैन, त्यो दलले उठाएका क्यान्डिडेटहरू मानिसलाई मन परेको छ कि छैन भनेर त्यसको रिफ्लेक्सन हो चुनाव भनेको, होइन? तपाईँलाई कुन दल मनपर्छ, कुन पार्टी मनपर्छ भनेर। अब तपाईँ सबै मिलेर मोर्चाबन्दी गरेपछि जनतालाई छनौटको अवसर भएन नि त, होइन? तपाईँलाई एमाले मन परी अथवा कंग्रेस मन परिरहेछ, तपाईँले एमालेको क्यान्डिडेट उठाइदिनु भयो, ऊप्रति त अन्याय भयो नि त। उता रासोपामा तपाईँ रासोपाको समर्थक हुनुहुन्छ, राजेन्द्र महतोको क्यान्डिडेटलाई भोट हाल्नु भयो भने त रासोपाको समर्थकमाथि त अन्याय भयो नि त। उसको त भोट हाल्ने अधिकारको हनन भयो के। जनताले त फ्री एन्ड फेयर रूपमा आफूले चाहेको आफ्नो दलको उम्मेद्वार छनौट गर्नु पर्यो नि त चुनावमा। चुनाव भनेछ राज्यको यति ठुलो पैसा खर्च हुन्छ, त्यो पैसा हाम्रो ट्याक्सबाट जान्छ, होइन? यत्रो तामझाम हुन्छ, अनि नेताले जसलाई भोट हाल भनेर भनिदियो उसैलाई भोट हाल्ने भयो त चुनाव किन गर्नु पर्यो? चुनाव नगरिकन गठबन्धन गर्यो, होइन? अनि त्यसरी नै जसको बढी आउँछ त्यो भोट, नेता नेताको भोट काउन्ट गर्यो अनि उसैले चलाए भइहाल्यो नि। यत्रो तामझाम किन गर्नुपर्छ? यत्रो राज्यको स्रोत साधनको दुरुपयोग किन गर्नुपर्छ? त्यस कारणले गर्दा विशेष गरी हाम्रो पुरानो दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, चुनावमा चाहिँ चुनाव भनेको त लिटमस टेस्ट हो के। तपाईँ कति आफ्नो एजेन्डामा उभिनु भएको छ, तपाईँको धरातल के छ, तपाईँको ग्राउन्ड रियालिटी के हो भनेर आफूलाई बुझ्नु मन लाग्दैन, दलहरूलाई बुझ्नु पनि मन लाग्नुपर्ने हो कि। कंग्रेस र एमालेको गठबन्धन, कहिले कंग्रेस र माओवादी, होइन, कंग्रेसले विभिन्न पार्टीहरूसँग गठबन्धन गर्दा गर्दा कतिपय काङ्ग्रेसीहरूको त के गुनासो छ भन्दाखेरि हामीले त रुखमा भोटै हाल्न पाएनौँ भनेर। यो त अन्याय भयो नि मतदाताप्रति। तपाईँहरूले आफ्नो पद सुरक्षित गर्नका लागि मतदाताको त्यो आफ्नो रोजेको चिन्हमा रोजेको मानिसलाई मत हाल्ने अधिकारको हनन गरिरहनु भएको छ। यो त लोकतन्त्रको अत्यन्तै यो त अपमान हो के, होइन? चुनाव भने फेरि लोकतन्त्रको एकदमै सुन्दर पक्ष हो, तर यस्तो खालको चुनावबाट त के रिजल्ट आउँछ भन्नुहोस् त? यसले जनतालाई भन्दा पनि नेतालाई मात्रै दिन्छ होला, होइन? बलियो बनाउँछु म, बलियो हुन्छु अनि मात्र चुनाव लड्छु भने त चुनावै होइन नि। चुनाव भने त को बलियो छ, को कमजोर छ भन्ने एउटा फेयर ग्राउन्डमा गरिने पद्धति हो नि त। यो त ग्राउन्डै फेयर छैन। तपाईँ सबैजनासँग मिल्नु भएको छ अनि ल अब को बलियो भनेर ग्राउन्डमा जानु भएको छ। I think यो चाहिँ एकदमै यो विकृत हो। यो नयाँले त गर्नुहुन्न, पुरानोले त गरिरहेको थियो, पुरानोको विकृति नयाँले दोहोऱ्याउनु हुँदैन जस्तो लाग्छ मलाई। र अर्को भनेको चाहिँ यो समीकरण अथवा भनौँ न चुनाव अघि अब कोलिसन त हुन्छ, होइन, गठबन्धन हुन्छ, तर चुनाव हुन्छ, चुनावपछि एउटा दलले मत प्राप्त गर्छ अनि थाहा हुन्छ नि त यो दलको यो एजेन्डा मानिसहरूलाई मन पराएर रहेछ। अहिले त हामीलाई थाहै हुँदैन कुन दलको एजेन्डा चाहिँ आजको समाजले रुचाएको एजेन्डा हो भनेर। तपाईँ सबै भएभरको पार्टीसँग गठबन्धन गरेपछि अनि फेरि आइडियोलोजिकली कंग्रेस र एमालेको गठबन्धन भनेको चाहिँ त्यो चाहिँ अत्यन्तै खराब हो क्या। यो चाहिँ दुध र कागती मिसे जस्तो हो क्या। कागती पनि आफ्नो ठाउँमा चाहिन्छ, दुध पनि आफ्नो ठाउँमा चाहिन्छ, होइन? यो दुईटा विपरीत सिद्धान्त बोकेको दल, हुन त फेरि नेपाली राजनीतिमा सिद्धान्तको राजनीति कहाँ भएको छ र, होइन? सिद्धान्त भन्ने कुरा नै एकदमै गौण भइसकेपछि सिद्धान्तको कुरा गर्नु भनेकै यो अल्पमतमा पर्नु हो। त्यो सिद्धान्तको कुरा छोडिदिउँ। दुई ठुला दल, पहिलो र दोस्रो, दुई ठुला दल मिलेर चुनाव लडेको कहीँ देख्नु भएको छ? नेपालमा हुन्छ यस्तो। चुनाव भने चाहिँ आफूले आफूलाई जाँच्ने एउटा मौका पनि हो कि। यो मौका दलहरूले चुकाउनु हुन्न जस्तो लाग्छ मलाई। यो मौका छोड्नु हुन्न। हामी कहाँ छौँ भनेर कहिले काहीँ लडिन्छ हिँड्दाखेरि, तपाईँको एजेन्डा मन पर्दैन होला, तपाईँको व्यवहार मन पर्दैन होला, जनताले दण्डित गर्छन्, त्यसपछि सुध्रिने मौका हुन्छ नि त। यो गठबन्धनवाला चुनाव चाहिँ कस्तो हो भन्दाखेरि अनुहारभरि तपाईँको घावै घाउ छ, तपाईँ होइन, अनि तपाईँको घाउ छ, त्यो घाउलाई तपाईँ मलमपट्टि गर्नुको साटो बाहिरबाट कस्मेटिक प्रयोग गरेर छोपिरहनु भएको छ कि यसले त त्यो घाउ झनै बल्झिने खतरा हुन्छ। त्यस कारणले गर्दा एउटा चुनाव हारेर कसैलाई पनि केही पनि हुँदैन, तर जनता सामु आफू जे हो होइन, आफ्नो शक्ति सामर्थ्य जे हो त्यसरी प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ। एउटा चुनाव हारेर न दल सकिन्छ न व्यक्ति सकिन्छ, एउटा चुनाव जितेर न दल बन्छ न व्यक्ति बन्छ, होइन। जित हार भने त यो 5 मिटर 10 मिटरको त्यो स्प्रिन्ट होइन के, लामो खेल हो नि त। तर यसरी फल खेल्दै खेल्दै गएपछि त कहिलेसम्म तपाईँहरूले जनतालाई झुक्क्याउनुहुन्छ? सो यो गठबन्धनको पद्धतिलाई हामी एकदमै बहिष्कारै गर्नुपर्छ होइन। र यो भने चाहिँ चुनावको असली रूप नै होइन के। गठबन्धन गरेपछि, पहिले गठबन्धन गरेर गइसकेपछि कुन दल के हो भनेर त्यो रिजल्ट नै आउँदैन। It's just a waste of money. यहाँको राय के छ? Thank you so much.